नमस्ते, एडुसफ्ट एकेडेमीमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। 2081 को नायब सुब्बा र खरिदारको भ्याकेन्सी कुरिरहनु भएको र त्यसैको लागि तयारी गर्नुहुने साथीहरूको लागि एडुसफ्ट एकेडेमीले भदौ महिनाको नयाँ सौगात लिएर आएको छ, जसमा एडुसफ्ट एकेडेमीमा तपाईँ नायब सुब्बा र खरिदार 2081 को भ्याकेन्सीको लागि तयारी कक्षाहरू सञ्चालन हुँदैछ। बिल्कुलै नयाँ सेसन्सहरू एडुसफ्ट एकेडेमीबाट सुरु हुँदैछ र यी दुवै नेपाली र अङ्ग्रेजी माध्यम दुवैमा तपाईले तयारी गर्न सक्नुहुनेछ। प्रथम पत्र तपाईको नेपालीमै सोधिने हुने कारणले तपाईको चाहिँ प्रथम पत्र नेपालीमै हुनेछ भने द्वितीय र तृतीय तपाईले अङ्ग्रेजी माध्यमबाट पनि तयारी गर्न सक्नुहुनेछ। अहिलेसम्म नेपाली माध्यममा तयारी गरिरहनुभएका या गर्न चाहनुहुने जबरजस्ती, किनकि तपाईहरू अङ्ग्रेजी माध्यमबाट तयार तपाईँको चाहिँ अहिलेसम्म पढिरहनु भएको छ र नेपाली माध्यममा तपाईहरूलाई तयारी गर्दा र त्यसमा उत्तर लेखनमा केही डिफिकल्टीहरू आउन सक्छ, केही मुस्किल आउन सक्छ। त्यसलाई नै एड्रेस गरेर एडुसफ्ट एकेडेमीले इङ्ग्लिस माध्यमबाट पनि अङ्ग्रेजी माध्यमबाट पनि नायब सुब्बा र खरिदारको नयाँ सेसन्सहरू तपाईँको चाहिँ सञ्चालन गर्ने भएको छ। प्रथम पत्र तपाईँको नेपालीमै हुनेछ। यो बिल्कुलै जुन चाहिँ ब्याचमा, जुन चाहिँ भदौ ब्याच छ, यो ब्याचमा तपाईहरूले के के सेवा सुविधा पाउनुहुनेछ, के का विशेषता हुनेछ, एडुसफ्ट एकेडेमीले तपाईहरूलाई के के सेवा प्रदान गर्नेछ, त्यसको बारेमा आजको सेसनमा म तपाईहरूमाझ जानकारी लिएर आएको छु। जुन चाहिँ प्रथम पत्र छ, प्रथम पत्र 100 अङ्कको हुनेछ र यसमा 45% तपाईले चाहिँ अङ्क ल्याउनु पर्नेछ। तपाईको तीनटा फेजमा तपाईको चाहिँ इक्जाम हुन्छ। तपाईको चाहिँ फर्स्ट एमसिक्यू अथवा तपाईको चाहिँ बहुवैकल्पिक प्रश्न हुनेछ, दोस्रो लिखित रिटर्न पेपर हुनेछ भने तेस्रो इन्टरभ्यू। यो तिनै तह अथवा यो तिनै शैलीमा चाहिँ तपाईहरूको तयारी एडुसफ्टमा हुनेछ। नायब सुब्बा र खरिदार दुवैमा तपाईको चाहिँ 100 अङ्कको तपाईको चाहिँ 100 अङ्कभारको प्रथम पत्र हुनेछ, जसमा 45 अङ्क चाहिँ तपाईको चाहिँ उत्तीर्णाङ्क रहनेछ। पास मार्क्स तपाईको चाहिँ 45% अथवा 45 अङ्क रहनेछ। धेरैजना साथीहरूलाई यो लाग्न सक्छ, किनकि यो भर्खरै लोकसेवा आयोगले पनि भनिसकेको छ कि प्रथम पत्रको जुन चाहिँ मार्क्स छ यो तपाईँको चाहिँ रिटर्नमा नजोडिने भनेर धेरैजना साथीहरू खुल्लामा हुनुहुन्छ होला कि नजोडिने भनेर यसलाई हलुका पनि लिन सक्नुहुन्छ। हामी इतिहास हेर्ने हो भने तपाईँको चाहिँ जति पनि साथीहरू इक्जाम दिनुहुन्छ त्यसका एक तिहाई मात्र साथीहरू तपाईँको चाहिँ प्रथम पत्र पास भएर तपाईँको चाहिँ लिखितमा जानुभएको हामी देख्न सक्छौँ। त्यही भएर यसलाई हलुका नलिनु होला। अझ त पहिला त 40 अङ्कको थियो, त्यतिखेर त एक तिहाई जान्थ्यो होला। मेबी अब आउन सक्ने समयमा एक चौथाइ मात्र साथीहरू चाहिँ तपाईँको चाहिँ लिखितको लागि तपाईँको चाहिँ जानुहुनेछ। त्यही भएर यसलाई पनि त्यति नै सिरियसली नै लिउँ प्रथम पत्रलाई पनि, जसमा तपाईँको चाहिँ सामान्य ज्ञान र तपाईँको चाहिँ बोस्ट खरिदारमा र आइक्यू तपाईँको चाहिँ नायब सुब्बामा रहनेछ। यसमा 50 अङ्कभार, 50 प्रश्न हुनेछ र हरेक प्रश्नको 2 अङ्कभार हुनेछ। यसरी त तपाईँको चाहिँ 100 अङ्कभारको 45 मिनटमा भ्याउने गर्ने बहुवैकल्पिक प्रश्नहरू तपाईँलाई आउनेछ। यसरी नायब सुब्बामा तपाईँको चाहिँ सामान्य ज्ञानमा जसमा 30 प्रश्नहरू तपाईँलाई आउँछन् र हरेक प्रश्नको 2 अङ्कभार छ र 60 अङ्क तपाईँको चाहिँ सामान्य ज्ञानबाट छ। यसमा 1.11 सम्म छ, जसमा तपाईँको चाहिँ 1.1 मा ब्रह्माण्ड, 1.2 मा विश्वको भूगोल, 1.3 मा नेपालको भूगोल, नेपालको धरातलीय अवस्था, प्राकृतिक स्रोतहरू, भौगोलिक विविधता, नेपालमा पाइने हावापानी, माटो, यी सबैको बारेमा हामी पढ्नेछौँ। 1.4 मा विश्वको इतिहास, जसमा म्याग्ना कार्टा, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम, औद्योगिक रिभोल्युसन अथवा इन्डस्ट्रियल रिभोल्युसन, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, यस्तो कुराहरू हामी पढ्छौँ। 1.5 मा नेपालको इतिहास, नेपालको इतिहास हामी 3 भागमा विभाजन गर्न सक्छौँ र त्यसरी नै तपाईँको चाहिँ हामी नेपालको इतिहास पढ्ने कोसिस गर्छौँ प्राचीन कालदेखि हालसम्म। र यसमा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, मतलब नेपालको धर्म संस्कृति, जात जाति जति पनि कुराहरू छ त्यसलाई हामी पढ्नेछौँ। 1.7 मा नेपालको आर्थिक अवस्था, नेपालमा रहेका विकासका पूर्वाधारहरू, तपाईँको चाहिँ त्यसपछि इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण, त्यसरी नै तपाईँको चाहिँ बजेट, यी विभिन्न कुराहरू चाहिँ सूचकाङ्कहरू यसमा हामी पढ्नेछौँ। त्यसरी नै तपाईँको चाहिँ 1.8 मा विज्ञान प्रविधि र तपाईँको चाहिँ स्वास्थ्य यसमा रहेको छ, जैविक प्रविधि पनि रह्यो। पारिस्थितिक पद्धति 1.9 मा रहेको छ र वातावरण यसमा पनि हामी हेर्नेछौँ। 1.10 मा अन्तर्राष्ट्रिय सम्बन्ध र तपाईँको चाहिँ सङ्घ संस्थाहरू, जति पनि सङ्घ संस्थाहरू छ, तपाईँको चाहिँ UNO छ, त्यसपछि तपाईँको चाहिँ सार्क छ, बिमस्टेक छ, आसियान छ, एससिओ छ, त्यसरी AIIB bank छ, त्यसरी नै तपाईँको चाहिँ ADB bank छ, विभिन्न ब्याङ्क छ, ब्रिक्स छ। आजकल ब्रिक्सको धेरै प्रश्नहरू सोधिएको छ। 1.11मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयवस्तुहरू हामी समेटेर तपाईँको चाहिँ सामान्य ज्ञान पढ्नेछौँ। सामान्य ज्ञानको 60% अङ्कभार छ, त्यही भएर सामान्य ज्ञान आफैमा पनि महत्त्वपूर्ण छ। जुन चाहिँ नायब सुब्बाको तपाईँको चाहिँ जुन चाहिँ सामान्य बौद्धिक परीक्षण छ, यसमा शाब्दिक तार्किक परीक्षण छ, त्यसरी नै मात्रात्मक छ, त्यसरी अशाब्दिक तार्किक परीक्षण छ, जसको चाहिँ 40 अङ्कभार रहेको छ। यसरी चाहिँ नायब सुब्बाको चाहिँ तपाईँको चाहिँ सिलेबस रहेको छ। त्यसरी नै तपाईँको चाहिँ यसमा क्वेसन्सहरू कसरी आउँछ, लेभल 1 को क्वेसन्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। ठ्याक्कै एउटा चुज गर्नेलाई, एउटा चिन्हित गर्नेलाई लेभल 1 को क्वेसन राखिन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। लेभल 2 को क्वेसन्सहरू हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ यसमा चाहिँ मल्टिपल क्वेसन्स, मल्टिपल तपाईँको चाहिँ अप्सन्सहरू हुन्छ। त्यसमा चाहिँ तपाईँले ठिक अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसमा जोडा मिलाउ पनि आउँछ, देखाएका बनाइ कि होइन, यस्ता खाले प्रश्नहरू लेभल 2 का क्वेसन्सहरू छ। हामी प्र्याक्टिस सेसन्समा तपाईँलाई लेभल 2 का क्वेसन्सहरू, लेभल 1 का क्वेसन्सहरू पनि गराउँछौँ। लेभल पनि तपाईँले हेरिसक्नु भएको छ कस्तो लेभलको क्वेसन आउँछ। तपाईँलाई सजिलो क्वेसन्स करिब करिब 60% आउँछ भने 40% प्रश्नहरू गाह्रा प्रश्नहरू लेभल 2 का क्वेसन्सहरू आउँछ। त्यसको लागि तपाईँले चाहिँ सामान्य ज्ञान राम्रोसँग पढेको हुनुपर्छ, यो हामी देख्न सक्छौँ। त्यसरी नै तपाईँको चाहिँ लेभल 2 को क्वेसन्सहरू तपाईँको चाहिँ जोडा मिलाउको छ। त्यसरी नै तपाईँको चाहिँ नायब सुब्बाको लिखित परीक्षा जुन चाहिँ तपाईँको चाहिँ द्वितीय र तृतीयमा छ। द्वितीयमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन छ। तपाईँको चाहिँ तृतीयमा तपाईँको चाहिँ सामान्य प्रशासन समूह, जसको सेसन्स एडुसफ्ट एकेडेमीमा अहिले हुनेवाला छ अथवा भइरहेको पनि छ। नयाँ सेसन्सहरू तपाईँको चाहिँ सामान्य प्रशासन समूहबाटै यही मात्र हामीले सेसन्सहरू सुरु गरेका छौँ। तपाईँहरूलाई कुनै पनि जानकारी चाहिएको खण्डमा तपाईँले 015901590 यसमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। त्यसरी नै खरिदारको नयाँ कक्षाहरू एडुसफ्टमा भएका छन्, हुँदैछन्। नयाँ सेसन्सहरू हो साथीहरू, तपाईँले जोडिन सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि सेसन्स छुटिने छैन, छुटेको खण्ड पनि त्यसलाई रिभाइज हुनेछ, यसको भिडियो ब्याकअपहरू पनि आउनेछ। सेवा सुविधाहरू म अन्त्यमा कुरा गर्नेछु। प्रथम पत्र सामान्य ज्ञान, जसलाई हामी जनरल अवेरनेस अथवा जनरल नलेज भनेर चिन्छौँ, र तपाईँको चाहिँ दोस्रो तपाईँको चाहिँ बोस्ट रहनेछ, BOST office, basic office skill test. द्वितीयमा अफिस तपाईँको चाहिँ कार्यालय व्यवस्थापन अथवा अफिस म्यानेजमेन्ट, र तृतीयमा तपाईँको चाहिँ जब नलेज रिलेटेड अथवा कार्य ज्ञान सम्बन्धी भनेर राखिएको छ। यसरी तीन खण्ड चाहिँ पत्रहरू रहेका छन्। परीक्षा पाठ्यक्रम प्रथम नलेज देख्न सक्नुहुन्छ, त्यसको बारेमा सिलेबस हेर्ने हो भने साथीहरू 1.5 सम्म रहेको छ सौर्यमण्डल र भूगोल अनि इतिहास। यसमा 30 प्रश्न आउनेछन् र 2 अङ्क भारको तपाईँको चाहिँ 60 अङ्कको छ। त्यसरी नेपालको सामाजिक आर्थिक अवस्था, विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण, र त्यसरी नै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू सबैको 6-6 अङ्क रहेको छ र 6 पञ्चे 30, यसरी चाहिँ तपाईँको चाहिँ सामान्य ज्ञान रहेको छ। त्यसरी नै तपाईँको चाहिँ बोस्टको कुराहरू गर्ने हो भने बोस्टमा तपाईँको चाहिँ verification test, completion, classification, filing aptitude test, त्यसपछि follows the instruction, numerical reasoning test, coding and matching, analytical reasoning, त्यसपछि डाइरेक्सन एन्ड डिस्टेन्स टेस्ट। यसरी चाहिँ तपाईँहरूको चाहिँ 40 अङ्कभारको 20वटा प्रश्न आउने, 2 अङ्क हरेक प्रश्नको 2 अङ्कभार, यसरी चाहिँ 40 अङ्कभारको चाहिँ तपाईँको चाहिँ बोस्ट रहेको छ। अब यसमा द्वितीय र तृतीयमा के के छन् हामीले कुरा गरिसकेका छौँ। द्वितीयमा अफिस म्यानेजमेन्ट छ भने तृतीयमा जब नलेज रिलेटेड रहेका छन्। अफिस म्यानेजमेन्टमा तपाईँको चाहिँ कार्यालय पनि 40 अङ्कभारको, त्यसरी नै संविधान र नागरिक सचेतना र खण्ड सीमा तपाईँको चाहिँ गणित रहेको छ, सामान्य गणित 30 अङ्कभारको, त्यसरी नै तपाईँको चाहिँ संविधान र नागरिक तपाईँको चाहिँ 30 अङ्कभारको र तपाईँको चाहिँ कार्यालय व्यवस्थापन तपाईँको चाहिँ 40 अङ्कभारको। त्यसरी नै कार्य सम्बन्धी, कार्यज्ञान सम्बन्धी पनि तपाईँको चाहिँ त्यसरी नै अङ्कहरू राखिएको छ। यी सेसन्सहरू पनि तपाईँले लिन सक्नुहुन्छ एडुसफ्ट एकेडेमीमा। यसरी चाहिँ तपाईँको चाहिँ हामीले तपाईँलाई चाहिँ मैले तपाईँहरूको सिलेबसमा के कस्तो छ त्यो देखाउने कोसिस गरेँ। प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रमा तपाईँले हेर्नुभयो र जानकारी पाउनुभयो भन्ने आशा गर्दछु। यी सेसन्सहरू तपाईँले कसरी हेर्न सक्नुहुन्छ? यी सेसन्सहरू हाम्रो अनलाइनमा हुनेछ। अनलाइन एडुसफ्ट एकेडेमी एप्लिकेसन छ जुन चाहिँ तपाईँले iOS या एन्ड्रोइड दुवै प्लेटफर्मका मोबाइलहरूमा तपाईँले यो एक्सेस गर्न पाउनुहुनेछ। यो जुन चाहिँ हाम्रो एप छ यो ल्यापटप र तपाईँको चाहिँ पिसी, तपाईँको चाहिँ पर्सनल कम्प्युटर्समा चाहिँ यो एभाइलेबल छैन हो। तपाईँको चाहिँ ट्याबमा चाहिँ यो खुल्न सक्छ। तपाईँको चाहिँ चाहे तपाईँको चाहिँ एप्पलको ट्याब होस् या गुगल अथवा गुगल प्लेटफर्मको जति पनि ट्याबहरू छ, एन्ड्रोइड प्लेटफर्मको गुगल बन्न आयो, एन्ड्रोइड प्लेटफर्मको जति पनि ट्याबहरू छ ट्याबमा चाहिँ तपाईँले यो एक्सेस गर्न सक्नुहुन्छ। तपाईँले ठ्याक्क एप खोल्ने बित्तिकै तपाईँको चाहिँ कोर्समा जान सक्नुहुन्छ। खरिदार भयो, खरिदारको फुल कोर्समा जान सक्नुहुन्छ, प्रथम, द्वितीय, तृतीय। त्यसरी नै तपाईँको चाहिँ खरिदारको फुल कोर्स भनेर आयो है। यसरी तपाईँले कोर्स किनिसकेपछि यो अनलाइन पनि पर्चेस गर्न सक्नुहुन्छ र किनिसकेपछि तपाईँको चाहिँ लाइब्रेरी सेक्सनमा चाहिँ यसरी देखाइएको हुन्छ। सबै तपाईँको चाहिँ लाइब्रेरीमै आउँछ। तपाईँको चाहिँ नोट्सदेखि लिएर क्लासेसहरू, ब्याकअप क्लासेसहरू तपाईँको चाहिँ कक्षा भएको करिब करिब 5 घन्टामा तपाईँको चाहिँ उपलब्ध गराइनेछ। यदि राति क्लास छ भने तपाईँको चाहिँ भोलि बिहान 10-11 बजीसम्म क्लास उपलब्ध हुन्छ, किनकि रातिको कक्षाहरू तपाईँको चाहिँ भोलि बिहान अपलोड हुन्छ। त्यसको लागि अलिकति समय तपाईँले कुर्नुपर्ने हुन्छ। ब्याकअप क्लासेसहरू त्यसै पनि महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँले केही कुराहरू हुनसक्छ जुन चाहिँ नबुझेको हुनसक्छ या यसलाई एकचोटि रिभाइज गरौँ न त यस्तो पनि तपाईँको मनमा आउन सक्छ। त्यसलाई पनि हेर्ने हेतुले हामीले ब्याकअप क्लासेसहरू तपाईँलाई प्रोभाइड गर्दैछौँ र यो पनि एचडी क्वालिटीमा तपाईँलाई ब्याकअप क्लासेसहरू आउँछ र तपाईँले यो सेवा एडुसफ्ट एकेडेमीमा देख्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ क्लासेसहरू मोबाइलबाटै यसरी चाहिँ एक्सेस गर्न सक्नुहुन्छ र यसको लागि तपाईँले चाहिँ नेट चाहिँ लिएको हुनुपर्छ है, तपाईँसँग इन्टरनेट चाहिँ हुनुपर्छ। क्लासेसहरू धेरै जसो हाम्रो तपाईँको स्टुडियोबाटै हुन्छ, त्यही भएर तपाईँले चाहिँ यो क्लासेसहरू स्टुडियोबाट हेर्न सक्नुहुन्छ। अनलाइन क्लासेसहरू घरमै बसी बसी आफ्नै घरमा आफ्नै मोबाइलमा तपाईँले चाहिँ क्लासेसहरू लिन सक्नुहुने जुन चाहिँ व्यवस्था एडुसफ्टले लिएको छ। यी बाहेकका सेवा सुविधाहरू के के दिएका छन् त? डेली इन्टरेक्टिभ क्लासेसहरू हुनेछन्। दसैँमा केही विधाहरू होलान्, त्यसको अलग्गै कुराहरू र नत्र क्लासेसहरू हुन्छ। ब्याकअप अफ अल क्लासेस, सबै क्लासेसको ब्याकअपहरू आउँछ। तपाईँलाई बुक्सहरू अथवा तपाईँको चाहिँ जति पनि नोट्सहरू छ त्यो तपाईँलाई प्रोभाइड गरिनेछ। हाइली एक्सपिरियन्स फ्याकल्टिजबाट तपाईँलाई क्लास गराइनेछ। पास्ट इयर क्वेसन्सहरू गराइन्छ भने डाउट सल्भिङ क्वेसन्सहरू, सेसन्सहरू तपाईँलाई चाहिँ राखिन्छ। यो मात्र नभएर लिखितमा, खास गरी तपाईँको चाहिँ लिखितमा चाहिँ तपाईँको चाहिँ कसरी एन्सर लेख्ने त नि, एन्सर लेख्दाखेरि अथवा तपाईँको चाहिँ उत्तर लेख्दाखेरि के गर्ने के नगर्ने, के कुराहरू समावेश गर्ने के कुराहरू समावेश नगर्ने, ती कुराहरू एकदमै महत्त्वपूर्ण छन् र त्यसलाई तपाईँले ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ। किनकि लिखितमा चाहिँ के हुन्छ भने तपाईँ चाहिँ कति साथीहरूलाई आउँछ के हो भन्दाखेरि आउँछ, तर त्यसलाई अभिव्यक्ति गर्ने शैली फरक हुनसक्छ अथवा अभिव्यक्ति जुन चाहिँ गर्ने सिप छ त्यो त्यसमा कमी हुनसक्छ। त्यो अभिव्यक्ति गर्ने सिप शैली कसरी विकास गर्ने यो पनि तपाईँलाई चाहिँ हाम्रो जति पनि फ्याकल्टिजहरू हुनुहुन्छ, जति पनि तपाईँको चाहिँ एक्सपिरियन्स फ्याकल्टी अनुभवी प्रशिक्षकहरू हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ बेला बेलामा सम्झाउनु हुनेछ या उत्तर लेख्ने तरिका तपाईँलाई चाहिँ सम्झाउनु हुनेछ। यो तपाईँको चाहिँ क्युआर कोड छ। हाम्रो सेसन्सहरू तपाईँले लिनु छ भने एडुसफ्ट एकेडेमीको जुन चाहिँ यो क्युआर कोड छ यसमा तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि दिएका नम्बरहरूमा तपाईँले चाहिँ सम्पर्क गरेर चाहिँ क्लासको अथवा पेमेन्ट गरेको छु भनेर तपाईँले चाहिँ त्यसमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। यसमा वाट्सएप गरिसकेपछि हामी तपाईँलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरूमा सम्पर्कमा आउनेछौँ, तपाईँलाई चाहिँ क्लासमा चाहिँ छिटोभन्दा छिटो जोइन गर्नेछौँ। यी तपाईँको क्लासको रिगार्डिङ कुनै पनि जानकारी चाहिएको छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब क्लास गर्दा गर्दा केही टेक्निकल ग्लिचहरू आउन सक्छ, केही कुराहरूमा प्रविधि नहो, प्रविधि तपाईँको चाहिँ यदि तपाईँको चाहिँ कुनै पनि ब्याङ्कको सफ्टवेयर त तपाईँको चाहिँ ह्याङ हुनसक्छ भने तपाईँको चाहिँ यो प्रविधि पनि केही न केही हुनसक्छ। त्यही भएर प्रविधिमा केही तपाईँको चाहिँ केही गाह्रो आयो तपाईँलाई या तपाईँको चाहिँ केही कुराहरू छन् भने तपाईँले यी नम्बरहरूमा आफ्नो वाट्सएपबाट तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा एडुसफ्ट एकेडेमी जुन चाहिँ फेसबुक पेज छ त्यसमा पनि तपाईँले चाहिँ म्यासेज गरेर चाहिँ आफ्नो प्रतिक्रियाहरू, आफ्नो जति पनि कुराहरू छ त्यसमा तपाईँले राख्न सक्नुहुन्छ। अब तपाईँ एडुसफ्ट एकेडेमी कहाँ छ त, तपाईँ भिजिट गर्न चाहनुहुन्छ, अफिस भिजिट गर्न चाहनुहुन्छ भने यो तपाईँको चाहिँ बानेश्वर भयो, बानेश्वर यो भयो। त्यसपछि तपाईँको चाहिँ यो तिनकुने भयो, तपाईँले यो तिन यतापट्टि पारी तिनकुने, यो बागमती नदी, यतापट्टि ठ्याक्क तपाईँको चाहिँ के छ, यो आलोकनगर गेट हो, यो शान्तिनगर गेट हो। शान्तिनगर गेटको अपोजिट या आलोकनगर गेट भने पनि तपाईँ आलोकनगर गेटमा आएर चाहिँ एडुसफ्ट एकेडेमीको अफिसमा भिजिट गर्न सक्नुहुन्छ र क्लासेसको बारेमा अझ पर्सनली आएर बुझ्न सक्नुहुन्छ। तपाईँ यहीँ आएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, किनकि कति साथीहरूलाई विश्वास लाग्दैन, कतै ठगी त गर्ने होइन भनेर तपाईँले क्लास यहीँ आएर पनि बुझ्न सक्नुहुन्छ। अफिस छ, सबै साथी तपाईँको चाहिँ यहाँ अफिस स्टाफहरू हुनुहुन्छ, सबै यहाँ भेट्न सक्नुहुन्छ। तपाईँले यहाँ आएर पनि क्लासेसको बारेमा मजाले बुझ्न सक्नुहुन्छ र क्लास तपाईँको भिजिट गरेर अझ धेरै जानकारीहरू लिन सक्नुहुन्छ। एडुसफ्ट एकेडेमीमै किन पढ्ने त, यसका मैले तपाईँलाई पहिले पनि भनिसकेको छु। खास गरी प्रथम पत्रमा म तपाईँलाई जीके पढाउने छु, जीके सहजीकरण गर्नेछु। त्यसमा मैले तपाईँलाई भनिसकेँ पास्ट इयर क्वेसन्सहरू म तपाईँलाई गराउने छु। 1.5 वर्षको जति पनि करेन्ट अफेयर्स छ, समसामयिक घटनाहरू छ, त्यो तपाईँलाई म अपग्रेड गराउने छु। त्यसरी नै तपाईँको चाहिँ मैले 1000भन्दा बढी प्रश्नहरू इक्जाम आउनुभन्दा एक महिना अगाडिदेखि 1000 भन्दा बढी प्रश्नहरू र प्रश्नहरू पनि जसरी इक्जाममा सोधिएका छन्, जसरी तपाईँको चाहिँ स्याम्पल क्वेसन्सहरू छ त्यसरी नै, त्यसै सजिलो क्वेसन्स तपाईँ चाहिँ आउने क्वेसन्स मात्र नभएर इक्जाममा कस्तो क्वेसन्सहरू आउन सक्छ ती क्वेसन्सहरूलाई चाहिँ अब आधार मानेर तपाईँहरूलाई चाहिँ यो सेसन्स गराउने छु। मल्टिपल रिभिजन हुनेछ यसबाट, 1000 प्लस क्वेसन्सहरू म तपाईँलाई आफै गराउनेछु। त्यसरी नै बोस्टका जुन चाहिँ प्रशिक्षक हुनुहुन्छ उहाँले पनि तपाईँलाई त्यसरी नै सेसन्स गराउनुहुनेछ। त्यसरी नै लिखितका जति पनि प्रशिक्षकहरू हुनुहुन्छ उहाँले पनि तपाईँलाई त्यसरी नै सेसन्स गराउनुहुनेछ। क्लास नयाँ र पुरानो भ्याकेन्सीको मल्टिपल रिभिजन हुनेछ। तपाईँले ई बुक्स तपाईँ हामी नोट्सहरू तपाईँलाई प्रोभाइड गर्नेछौँ, ब्याकअप सबै क्लासहरूको पाउनेछ, पास्ट इयरको क्वेसन्सहरू तपाईँको सल्भ गरिनेछ, मोक टेस्टहरू तपाईँले मोक टेस्ट हेर्नु भएको छै भएको छैन एडुसफ्ट एकेडेमीको? हालाकि 1-2 हप्तादेखि हामी मोक टेस्ट अपग्रेड गर्न सकेका छैनौँ, अफिसरको मात्र हामी मोक टेस्टहरू दिइरहेका छौँ। एडुसफ्ट एकेडेमीमा जुन चाहिँ मोक टेस्ट हुन्छ त्यसको लेभल अफ क्वेसन्स हेर्नुहोस्, त्यो लेभल क्वेसन तपाईँले चाहिँ एकदम बिरलै पाउनुहुन्छ। एकदमै मेहनत गरेर हामी क्वेसन्सहरू तपाईँलाई ड्राफ्ट गर्छौँ तपाईँको चाहिँ, ताकि तपाईँको चाहिँ जुन चाहिँ तयारी छ तपाईँले कहाँसम्म तयारी गर्नुपर्ने त्यसलाई ध्यानमा राखेर हामी गर्छौँ। तपाईँको चाहिँ सजिलो प्रश्नहरू राखेर तपाईँलाई वाहवाही बनाउने हाम्रो कुनै पनि होइन। तपाईँले जुन चाहिँ सपना देख्नु भएको छ, म नायब सुब्बा बन्छु या म खरिदार बन्छु या म तपाईँको चाहिँ जुन चाहिँ लोकसेवामा जान्छु भन्ने जुन चाहिँ सपना छ त्यसमा पास हुने गरेर तपाईँ चाहिँ अथवा त्यसमा उत्तीर्ण हुने, त्यसमा सफल हुने गरेर चाहिँ तपाईँको चाहिँ वाहवाही बटुल्ने खाले प्रश्नहरू हामी तपाईँलाई गराउँछौँ। त्यसपछि अझ पनि तपाईँलाई चाहिँ विस्तृत जानकारीहरू चाहिएको छ भने यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। यी नम्बरहरू वाट्सएपमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप तपाईँको चाहिँ एडुसफ्ट एकेडेमी फेसबुक पेज छ, त्यसमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र कक्षाको बारेमा अझ धेरै डिटेलली बुझ्न सक्नुहुन्छ। यी नम्बरमा सम्पर्क गरेर तपाईँले अझ क्लासेसहरूको बारेमा बुझ्न सक्नुहुन्छ। म यति भन्न सक्छु, तपाईँको तयारी सफल हुनेछ, तपाईँको तयारी राम्रो हुनेछ र तपाईँको तयारी चाहिँ पूर्णतया तरिकाले हामी तपाईँको चाहिँ तयारी गराउनेछौँ। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। छिटोभन्दा छिटो कक्षामा इनरोल हुनुहोला, किनकि हामी छिटोभन्दा छिटो क्लासेसहरू सुरु गर्दैछौँ। क्लासेसहरू आजै बेलुकादेखि जिकेका सेसन्सहरू सुरु हुँदैछन् भने लिखितका सेसन्सहरू पनि तपाईँको चाहिँ छिट्टै नयाँ सेसन्सहरू सुरु हुनेछ। जिकेको सामान्य ज्ञानको सेसन्सहरू आजैदेखि सुरु हुँदैछ। तपाईँको लेभल हेरेरै हामी तपाईँहरूलाई चाहिँ त्यसरी नै तपाईँको चाहिँ अगाडि बढाउँछौँ। छिटोभन्दा छिटो क्लासमा इनरोल हुनुहोस् ताकि तपाईँको चाहिँ कुनै पनि नछुटोस्। किनकि हाम्रो के बानी छ भने अन्तिममा गएर अब कति साथीहरू दसैँपछि जोडिन्छु नि त भन्ने अथवा तिहारपछि जोडिन्छ त भन्ने होला। दसैँ आउन त अझै साथीहरू 1.5 महिना बाँकी छ, के 1.5 महिना यत्तिकै बस्ने? 1.5 महिना के 2 महिनामा त तपाईँको चाहिँ करिब करिब जिके आइक्यू नै सिद्धिन्छ, प्रथम पत्र सिद्धिन्छ। त्यतिमा द्वितीय पत्र तृतीय पत्र पनि त तयारी गर्नु पर्यो नि, होइन र? सो द्वितीय र तृतीय पत्र तयारी गर्नको लागि पनि अझ समय लाग्छ। जुन चाहिँ फर्स्ट पेपर पढ्नु भएको छ त्यसको पनि रिभिजन गर्नु पर्यो। सो समय तपाईँलाई जहिले पनि कम हुन्छ। लोकसेवा तयारी गर्ने साथीहरूलाई सोध्नुहोस्, पुराना साथीहरूलाई, कम्तीमा पनि 6 देखि 8 महिना तपाईँको चाहिँ पूर्णतया तयारी गरेकै हुनुपर्छ। त्यही भएर यदि तपाईँको चाहिँ भ्याकेन्सी तपाईँको चाहिँ नायब सुब्बाको पुसमा आयो भने पनि तपाईँहरूसँग समय कम छ। त्यही भएर छिटोभन्दा छिटो एडुसफ्ट एकेडेमीमा सम्पर्क गरेर कक्षा बारेमा बुझ्नुहोस्। कक्षाको मूल्य कति छ भन्ने धेरैजना साथीहरूलाई पनि कौतूहलता लाग्ला। म सेपरेट सेपरेट तपाईँको चाहिँ पेपर्सको चाहिँ म भन्न सक्दिनँ, हालाकि तपाईँले सेपरेट पेपर्सहरू पनि लिन सक्नुहुन्छ, जस्तो प्रथम पत्र मात्र पनि लिन सक्नुहुन्छ, द्वितीय र तृतीय मात्र लिन पनि सक्नुहुन्छ, त्यो तपाईँको चोइस हो। तर फुल जुन चाहिँ छ त्यो चाहिँ तपाईँले एकदम सुपथ मूल्यमा 6000मा तपाईँले तयारी गर्न सक्नुहुन्छ। सिर्फ 6000मा तपाईँको चाहिँ पूर्णतया तपाईँको चाहिँ तयारी हुन्छ, जसमा तपाईँको चाहिँ प्रथम पत्र, द्वितीय अथवा द्वितीय र तृतीय जुन चाहिँ लिखित हुन्छ र तपाईँको चाहिँ इन्टरभ्यू, यो सबै तयारी एडुसफ्ट एकेडेमीले तपाईँलाई गरेर दिन्छ। प्रथम पत्र, द्वितीय, तृतीय र तपाईँको चाहिँ जुन चाहिँ इन्टरभ्यू छ, इन्टरभ्यू सेसनको लागि पनि हाम्रो तपाईँको चाहिँ केही नभए पनि तपाईँको चाहिँ 3-4वटा सेसन इन्टरभ्यूको लागि मात्र हामी तपाईँहरूलाई तयारी गराउँछौँ। इन्टरभ्यूमा के गर्ने, कस्तो गर्ने, कसरी बोल्ने, तपाईँलाई चाहिँ सेसन्सहरू गराइन्छ, त्यो सेसन्सहरू पनि एडुसफ्टमा तपाईँले लिन सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ 6000 मलाई जहाँसम्म लाग्छ एकदमै सुपथ मूल्य हो, जुन चाहिँ क्वालिटी एडुसफ्ट एकेडेमीले प्रोभाइड गर्छ, जुन चाहिँ गुणस्तरको कक्षाहरू एडुसफ्ट एकेडेमीले प्रोभाइड गर्छ, एकदमै सुपथ मूल्यमा तपाईँहरूले क्लास गर्न पाउनुहुनेछ। पछि जोइन पछि फेरि नयाँ ब्याचेसहरू पनि आउँछ, यसमा कुनै पनि दोहोऱ्याएको छैन। तर के हुन्छ भने त्यतिखेर हामी छिटो छिटो गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छोड्छ, तपाईँको चाहिँ पूर्ण तयारी त्यतिखेर नहुन सक्छ। त्यही भएर आजै जोइन गर्नु साथीहरू, तपाईँहरूसँग समय छ, अहिले ठिक्कको समय छ, अहिले जोइन हुनुहोस् र कक्षामा इनरोल हुनुहोला। नमस्ते।